तं वैष्णवीरशक्तिरनन्तवीर्या विश्वस्य बीजं परमासि माया सम्मोहितं देवी समस्तमेतत् तं वै प्रसन्ना भुवि मुक्तिहेतु, तं वै प्रसन्ना भुवि मुक्तिहेतु। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्ध सरसस्तथाप स्पर्शे च वायुर्ज्वलितं च तेज नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार, कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ उपस्थित भइसकेको छु म त्रिविक्रम कोइराला। दर्शकबिन, यहाँहरूको प्रत्यक्ष सहभागिता रहने यस कार्यक्रममा यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ टेलिभिजनका स्क्रिनमा देखिएका नम्बरहरूमा र इमेलको माध्यमबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो प्रश्नहरू राख्न सक्नुहुन्छ। नितान्त ज्योतिष र अध्यात्मसँग सम्बन्धित कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु र दर्शकबिन, कार्यक्रम अवधिभर कार्यक्रममा सहभागिता जनाई या कार्यक्रम हेरी साथ दिनुहुनेछ भन्ने विश्वास पनि लिएको छु। र दर्शकबिन, कार्यक्रमको उठान गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल वैशाख महिनाको 17 गते सोमबार, चन्द्रमाका आधारमा वैशाख कृष्ण पक्ष पञ्चमी पर षष्ठी तिथि। त्यस्तै गरेर नक्षत्रमा पूर्वाषाढा नक्षत्र रहेको छ भने योगमा सिद्धि योग रहनेछ। त्यस्तै गरेर करणमा तैतिलकरण 5 बजेर प्रात 5 बजेर 51 मिनटसम्म रहेको थियो भने तत्पश्चात गरकरण, त्यस्तै गरेर 5 बजेर 18 मिनटसम्म गरकरण रहनेछ। तत्पश्चातको समय वणिजकरण प्रारम्भ हुनेछ भने चन्द्रमा धनुराशिमा रहनेछन्। सूर्योदय प्रात 5 बजेर 28 मिनटमा भएको छ भने सूर्यास्त साँझ 6 बजेर 35 मिनटमा हुनेछ। त्यस्तै गरेर आज 29 अप्रिल 2024। दर्शकबिन, यो त रह्यो आजको पञ्चाङ्ग। हामीले विगतको कार्यक्रममा चर्चा गरेका थियौँ, शनि ग्रहले के सदैव नकारात्मक प्रभाव मात्र जीवनमा पार्ने गर्छ या मनुष्यमा पार्ने गर्छ? होइन दर्शकबिन, काम, क्रोध, लोभ र मोहको जब परित्याग हुन्छ तब शनि ग्रहले त्यसलाई ती व्यक्तिहरूलाई साथ दिने गर्छन्। काम, क्रोध, लोभ, मोहलाई आफ्नो वशमा पार्नको लागि पनि शनिदेवले त्यो ऊर्जा भरिदिने गर्छन् व्यक्तिहरूमा र सन्यास भावको वृद्धि गराइरहेका हुन्छन्। शनिदेवको कृपा पनि अपार छ। हो, शनि दशामा परीक्षण, शनिदेवले सदैव व्यक्तिको सहनशीलताको परीक्षण अवश्य गर्नुहुन्छ। कसरी भन्नुहोला, यदि व्यक्तिलाई कुनै पनि अवस्थामा या सङ्कट या स्वास्थ्यमा होस्, रोजगारमा होस्, जुनै क्षेत्रमा पनि केही आंशिक सङ्कट दिए पछाडि त्यो व्यक्तिको धैर्यता या धैर्यवान छन् कि छैनन् ती व्यक्तिहरू जसलाई शनिको प्रभाव परिरहेको छ। यदि सहनशीलताको भाव के छ त, त्यो दुःख त्यो सङ्कटबाट निस्कनका लागि कस्तो प्रयासहरू गरिरहेको छ भन्ने हेरेर मात्र शनिदेवले आफ्नो कृपा वर्षाउने गर्नुहुन्छ, कृपा दृष्टि राख्ने गर्नुहुन्छ। हो, शनिदेवको वक्र दृष्टि रहने गर्छ जीवनमा। सत्कर्म गर्नु शनिदेवले सदैव साथ दिनुहुन्छ। काम, क्रोध, लोभ, मोहलाई आफ्नो वशमा पार्ने व्यक्तिहरूका लागि शनिदेवले सदैव साथ दिनुहुन्छ र सन्यासको भाव पनि विकसित गराइदिनुहुन्छ शनिदेवले। हो, चन्द्रमा पनि सन्यासको कारकका रूपमा त मानिन्छ ज्योतिषशास्त्रमा, तर प्रबल कारकका रूपमा शनिदेवलाई लिइन्छ। सन्यास योग कुण्डलीमा परेको छ कि छैन त भनेर हामीले हेर्ने भने लग्नेश र भाग्येश भावसँग यसलाई जोडेर हेर्नुपर्ने हुन्छ। जो कालपुरुषको या कालपुरुष कुण्डलीका आधारमा हेर्ने भने प्रथम भाव र नवम भाव पर्न जान्छ। लग्न र भाग्येश भाव, यी दुई भावको परस्पर सम्बन्ध रहेको हुन्छ सन्यास योगमा। कारक ग्रह शनिदेव परेका छन् भने चन्द्रमालाई पनि कसै कसै विद्वानहरूले लिने गर्नुभएको छ मत मतान्तरमा सन्यास योगको लागि। र दर्शकबिन, ग्रह गोचरले विभिन्न योगहरू निर्माण गर्दछन् र पूर्ण फल प्राप्तिका लागि अन्य योगबाट शुभकारक योगहरूको खण्डित हुनु भएन। काम, क्रोध, लोभ, मोहलाई शनि ग्रहले प्रतिनिधित्व गरिरहेको हुन्छन् भने यदि जीवनमा अन्य धर्म, अर्थ, काम र मोक्षको गति प्राप्तका लागि पनि ग्रह कारक बनिरहेका हुन्छन्। धर्मका कारकका रूपमा बृहस्पति ग्रहलाई लिइन्छ भने अर्थका कारकका रूपमा बुध ग्रहलाई लिइन्छ। कामका कारकका रूपमा शुक्र ग्रहलाई लिइन्छ भने क्रोधका कारकका रूपमा मङ्गल ग्रहलाई लिन सकिन्छ, सूर्य ग्रहलाई लिन सकिन्छ। लोभका कारक त्यस्तै गरेर मुक्तिका कारकका रूपमा पनि, मोक्षका कारकका रूपमा शनिदेवलाई लिइन्छ, जहिले सदैव सत्कर्ममा प्रेरित गर्ने गर्नुहुन्छ शनिदेवले। आफूले गरेका गलत कर्मलाई देखाइदिनुहुन्छ, यी कर्महरू गलत भए र त्यसको भागीदार बन्नुपर्छ, त्यसको सजाय भोग्नुपर्छ। हाम्रो समाजमा पनि तपाई हामीले कानुन विपरीत कार्य गऱ्यौँ भने त्यसको सजाय भोग्नुपर्छ। त्यस्तै हो धर्म, अर्थ, काम, मोक्षको गति प्राप्तिमा जान अन्जानमा केही गल्ती भइदियो भने पनि त्यसको परिणाम भोग्नुपर्ने हुन्छ यही जीवनमा। र दर्शकवृन्द, यहाँहरू समक्ष शुक्र अस्तको धेरै चर्चाहरू भएको यहाँहरूले सायद विभिन्न सञ्जाल, सामाजिक सञ्जाल लगायतका स्थानमा पनि देख्नुभयो होला, क्षेत्रमा पनि देख्नुभयो होला। शुक्र अस्त भनेको के हो, त्यो समयमा कस्ता कस्ता कर्महरू वर्जित छन्, के कस्ता कर्महरू गर्नु भएन, शुक्र अस्तमा कस्ता कर्महरू गर्नुपर्ने हुन्छ, कस्ता कर्महरूका लागि चाहिँ शुक्र अस्तले खासै फरक पार्दैन। के शुक्र अस्त छ नवजात शिशुको अन्नप्राशन नगराउने, नवजात शिशुको नामाकरण विधि पनि रोकिन्छ त? या पितृको स्मरण दिन या पुण्यतिथि स्मृति दिवस परेको छ भने हामीले पितृ भक्तिका लागि गरिने कर्महरू पनि रोकिन्छन् त शुक्र अस्त बृहस्पति अस्तमा? होइन दर्शकबिन, यसमा धेरै मत मतान्तर हामीले देख्ने गरेका छौँ, प्राप्त गर्छौँ। हो, कतिपय कार्यहरू शुक्र अस्तका बेलामा बृहस्पति अस्तका बेलामा गर्न वर्जित छन्, तर ती कर्महरू हाम्रो देशमा यानि कि धरातलीय हिसाबमा हेर्ने हो भने नेपालमा यस्ता कर्महरू वर्जित छन्। किन छन् त? अन्य देशहरूमा चाहिँ जस्तो हाम्रो छिमेकी देश भारतमा चाहिँ यस्ता शुक्र अस्त बृहस्पति अस्तमा त्यस्ता कर्महरू वर्जित हुँदैनन् भने हाम्रोमा चाहिँ किन हुन्छ? एउटा महत्त्वपूर्ण प्रश्न रहन सक्छ दर्शकबिन यहाँनिर आएर। हाम्रो देश भनेको देवभूमि हो, साधनाको केन्द्र हो, तन्त्रले स्थापित गरिएको भूमि हो, तन्त्रको स्वतन्त्र शक्तिबाट स्थापित भएको भूमि हो। यहाँ नेपालमा या नेपालको भूमिमा, नेपालका हिमालय शिखरहरूमा या हिम शिखरको नजिकै रहेर साधना गर्नुभयो भने त्यो चाँडो फलित हुन्छ ती साधनाहरू। तसर्थ तपाईँ हामीले देख्ने गरेका छौँ विद्वान ऋषि महर्षि सदैव उच्च स्थानमा गएर या हिमाली क्षेत्रमा गएर या पहाडी क्षेत्रमा गएर साधना गर्नुहुन्छ, पार्वत क्षेत्रमा आएर साधना गर्नुहुन्छ, त्यो शक्ति आर्जन गर्नुहुन्छ, त्यो अदृश्य शक्ति आर्जन गर्नुहुन्छ र आफ्नो तपोबलले धर्म, अर्थ, काम र मोक्षको गतिलाई प्राप्त गर्नुहुन्छ। यहाँको माटो माटोमा पनि औषधीय गुण छ र गृह निर्माणमा गृह वास्तुको पनि हाम्रो स्थानमा, हाम्रो देशमा, हाम्रो समाजमा यसको प्रयोग भएको पाइन्छ। दर्शकबिन, प्रसङ्गलाई यहाँहरू समक्ष म जोड्नेछु। मलाई एउटा इमेल प्राप्त भएको छ लन्डनबाट, युनाइटेड किङडम लन्डनबाट प्रेषित गर्नुभएको छ। हाम्रो नियमित दर्शक हुनुहुन्छ उहाँ, सञ्जीवनीवाला भनेर पठाउनु भएको छ। आफ्नो जनमिति, आफ्नो बाबुको जनमिति प्रेषित गर्नुभएको छ र लेख्नुहुन्छ Arya Maharjan, date of birth 25 April 2018। त्यस्तै गरेर जन्मस्थान भन्नुभएको छ लन्डन, युनाइटेड किङडम भनेर भन्नुभएको छ। सञ्जीवनी बाला मदर्स नेम भनेर पठाउनु भएको छ। यहाँलाई आफ्नो प्रश्न पठाउनु भएकोमा र आफ्नो जिज्ञासा राख्नु भएकोमा धन्यवाद दिन चाहन्छु। र उहाँले फेरि भन्नुहुन्छ कुन दिनको एपिसोडमा आउँछ भनिदिनुहोस् है गुरु भनेर भन्नुभएको छ। यहाँहरू समक्ष हामीलाई यहाँहरूले विभिन्न स्थानमा रहेर पनि हाम्रो कार्यक्रम युट्युबमा पनि हेर्ने गर्नुभएको रहेछ। यहाँहरूलाई धन्यवाद दिन चाहेँ र यहाँको प्रश्न म लिनेछु र अस्तको बेलामा के कस्ता कार्यहरू गर्ने नगर्ने भन्ने प्रसङ्ग यहाँहरू समक्ष म राख्नेछु। पहिले सर्वप्रथम यहाँको जिज्ञासा या प्रश्नमा जाउँ। यहाँले दिनुभएको जन्ममिति सञ्जीवनी बालाजी, यहाँले दिनुभएको जन्ममिति 2018 अप्रिल 25 तारिक भन्नुभएको छ, 3:39 PM भन्नुभएको छ, लन्डन, युनाइटेड किङडमको लन्डन भन्नुभएको छ। र यहाँले दिनुभएको जन्ममितिका आधारमा यहाँको बाबुको राशि आउँछ सिंह राशि। सिंह राशि आउँछ, पूर्व फाल्गुनी नक्षत्रको प्रथम चरण, मोबाट नाम आउँछ भने लग्न कन्या, लग्नेश भनेको बुध, बुध गएर यहाँको बाबुको यहाँको बाबुको बुध गएर सप्तम भावमा बसेको छ, मित्र गृही भएर बसेको छ। एकदमै महत्त्वपूर्ण कुण्डली देखियो, अत्यन्त खोजमूलक कुण्डली देखिएको छ यहाँको बाबुको। त्यस्तै गरेर यहाँको सन्तानको कुण्डली एकदमै शुभ देखिएको छ भने भाग्यस्थानमा स्वगृही शुक्र रहेको छ। त्यस्तै गरेर द्वादश भावमा चन्द्रमा, स्वास्थ्यको कारक, चिसोको समस्या, स्वास्थ्यमा केही आंशिक समस्याहरू बेला बेला देख्ने गरिन्छ, देख्न सकिन्छ या देख्ने गरिएको होला। यहाँको सन्तानको स्वास्थ्यमा चिसोको समस्या हुने, एलर्जी हुने, टन्सिल जस्ता या चिसोबाट उत्पन्न हुने स्वास्थ्यगत समस्याहरू देखा पर्नेछन्। र त्यस्तै गरेर हाल चलिरहेको दशामा जाउँ। दशा चलिरहेको छ शुक्रको अन्तरमा बृहस्पतिको दशा प्रारम्भ भएको छ। प्रत्यन्तरमा यहाँको सन्तानलाई शनिको दशा चलिरहेको छ। आगामी आषाढ महिनाको 18, हामी भिएसमा भनिरहेका छौँ किनकि हाम्रो यो कुण्डलीमा जन्म मिति परिवर्तित भएर आएको हुन्छ, तर हामीले यहाँको जन्म समय र जन्मस्थान भनेको लन्डनकै नै हालेको छौँ, युनाइटेड किङडमकै। हामी त्यहीँको अक्षांश र देशान्तर लिने गर्छौँ। हामी नेपालमा ल्याएर लन्डनको जन्म समय जन्ममितिलाई परिवर्तन गरेर गरिँदैन, यो त्यहीँको समयलाई, त्यहीँको अक्षांश, त्यहीँको देशान्तरलाई नै प्रयोग गरिन्छ। शनिको दशा चलिरहेको छ, जसले गर्दा स्वास्थ्यमा चाहिँ विशेष सचेत रहनुपर्छ, सावधानी रहनुपर्ने अवस्था देखिएको छ। यो आगामी असाढ महिनाको 18 गतेसम्म भनेको यहाँ भिएसमा हो। र उल्का अन्तर्गतको भद्रिकाको दशा शुभकारक देखेको छ। मूल दशा उल्का र शनिको देखेको हुनाले स्वास्थ्यमा सामान्यतया समस्या देखा पर्न सक्ने अवस्था, त्यस्तै गरेर सामान्य चोटपटकको अवस्था बन्न सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला यहाँले आफ्नो परिवार या आफ्नो सन्तानको लागि। त्यस्तै गरेर अध्ययनको क्षेत्रमा भन्ने हो भने केही आंशिक परिवर्तनको अवस्था बन्नेछ। पछि गएर अध्ययनमा खासै रुचि रहने छैन। नवीन कार्यहरू, नयाँ नयाँ कार्यहरूसँग सम्बन्धित, नवीन प्रयोगसँग सम्बन्धित, नवीन खोज तथा अनुसन्धानात्मक कार्यहरूमा चाहिँ विशेष चासो बढ्नेछ यहाँको सन्तानको। त्यस्तै गरेर वैदेशिक भावहरू शुभ रहनेछन्, सदैव उन्नति प्रगतिका लागि वैदेशिक क्षेत्रहरू सुखद रहनेछन् भने तृतीय भावमा रहेको तृतीय दाजुभाइको अवस्था सुख स्थानमा रहेको छ र दाजुभाइको अवस्था पनि उत्तम रहनेछ। दाजुभाइबाट साथ सहयोग प्राप्त हुनेछ सन्तानको क्षेत्रमा। त्यस्तै गरेर चतुर्थ स्थानमा मातृभावमा रहेको शनिले आमाको स्वास्थ्यमा नसा नाडीसँग सम्बन्धित स्वास्थ्यगत समस्याहरू दिन सक्छ भने सप्तम दृष्टि कर्मक्षेत्रमा दिइरहेको हुनाले कर्मस्थानमा उन्नति प्रगति या नवीन कार्यहरूको सुरुवात गर्ने, घर जग्गा जमिन भूमि या फलामसँग सम्बन्धित कारोबारहरू भए, रियल इस्टेटसँग सम्बन्धित कारोबारहरू भए अर्थोपार्जनका लागि यहाँको सन्तानलाई उत्तम रहनेछ। पछि गएर अध्ययनको क्षेत्रमा हो मिश्रित फल प्राप्त हुने देखिएको छ, किनकि शुभ ग्रहको पूर्ण दृष्टि नरहेको हुनाले केतु ग्रहले आफ्नो अधिपत्य जमाइरहेको छ पञ्चम भावमा, त्रिकोणमा, जसले गर्दा अध्ययनको क्षेत्रमा केही आंशिक र मिश्रित फल प्राप्त हुने गर्दछ। केतु र राहुको दशा जब जब चल्छ तब तब अध्ययनमा मन नजाने, आलस्यता बढ्ने, अध्ययन गरेका कुराहरू विस्मृतिमा जाने, बिर्सिने बानी जस्तो अवस्था बनाइदिन्छ यो ग्रहले। त्यस्तै गरेर छैठौँ भाव शत्रु भाव या शत्रु ग्रह भनेको भावेश भनेको शनि ग्रह जो सुख स्थानमा रहेको छ, अलिक कठिन मेहनत र परिश्रम गराउँछ सुख प्राप्तिका लागि भने। त्यस्तै गरेर आर्थिक कारोबारमा पनि यसले अलि सावधानी अपनाउनु पर्छ भन्छ छैठौँ स्थानले। शत्रुबाट केही प्रताडितको अवस्था पनि बन्न सक्छ। त्यस्तै गरेर विरोधीहरूबाट सदैव सचेत रहनुपर्ने हुन्छ पछि गएर यहाँको सन्तानले। सप्तम भावमा रहेको सप्तमेश बृहस्पति धनेश भएर बसेको छ, मित्रगृही आफ्नै घरमा, मित्रको घरमा, जसले गर्दा धन आय आम्दानीका लागि भने खास चिन्ताको विषय भएन। वाणिज्य व्यापारसँग सम्बन्धित विषयहरू यहाँका क्षेत्रहरू भए यहाँको सन्तानको लागि शुभ रहनेछ पछि गएर। त्यस्तै गरेर अष्टमेश भनेको मङ्गल र मित्रगृह भएर उच्चको सूर्य रहेको छ। आइतबार अलिकति सावधान अपनाउनु पर्ने हुन्छ। व्रत बस्ने या सात्विक आहार गर्ने, स्वास्थ्य क्षेत्रमा यसले हेर्ने गर्दछ। भाग्यस्थानमा स्वगृही शुक्र रहेकोले भाग्य एकदमै बलवान छ, उच्च रहेको छ। नवीन विषय, नवीन कुराहरूका या नयाँ नयाँ विषयमा खोज्ने, जान्ने, अनुसन्धान गर्ने जस्तो कुण्डली देखिएको छ यहाँको बाबुको भाग्य उत्तम रहनेछ व्यापार व्यवसायको दृष्टिकोणबाट भने। त्यस्तै गरेर कूटनैतिक क्षेत्रहरू पनि शुभ रहनेछ। धन सञ्चित गर्न भने अलिक कठिनाइ हुनेछ। धन सञ्चित हुनलाई अलिक असहज देखिएको छ। धन सञ्चितमा गाह्रो पर्नेछ। आय आम्दानी जति भए पनि सञ्चित हुन सक्दैन। चिसोको समस्या, चिसोको एलर्जी हुने भएकाले शिवजीको आराधना उपासना गर्नुहोला र हाललाई यहाँको सन्तानलाई एउटा रुद्राक्ष लगाइदिनु पर्ने हुन्छ। आठमुखी रुद्राक्ष सोमबार पारेर आठमुखी रुद्राक्ष धारण गराइदिनु होला, जसले गर्दा स्वास्थ्यमा केही सुधार भएर जानेछ। स्वास्थ्यमा सुधार हुनका लागि पनि आठमुखी रुद्राक्ष धारण गराइदिनु, शिवजीको आराधना उपासना गराइदिनु। समग्रमा यहाँको कुण्डली, यहाँले पठाउनु भएको जन्ममिति अनुसार बनेको कुण्डली भनेको अत्यन्त उत्तम र शुभ रहेको छ भने स्वास्थ्य क्षेत्रमा आगामी आषाढ महिनासम्म अलिकति सचेत र सावधानी रहनुपर्ने हुन्छ। अन्य अवस्थामा आमाको स्वास्थ्यमा पनि केही आंशिक समस्याहरू देखा पर्ने हुनसक्छ, जस्तो नसानाडी भयो, प्रेसरको समस्या हुन सक्ने सम्भावना रहेकाले यहाँले ती क्षेत्रहरूमा या खानपिनमा अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ, सचेत रहनुपर्ने हुन्छ। अध्ययनको क्षेत्रमा या अध्ययन गराउन थाल्नु भएको छ भने लसुनिया सहित आठमुखी रुद्राक्षको लकेट बनाउनु, सोमबार प्राण प्रतिष्ठा गरेर सोमबार धारण गराइदिने, शिवजीको आराधना उपासना गर्ने, यति गर्नाले पनि तपाईँको बाबुलाई या तपाईँको सन्तानलाई देखिएको स्वास्थ्यगत समस्या या ग्रहबाट प्राप्त हुने नकारात्मक प्रभाव असरहरू कम भएर जान्छन्। यो उपाय गरिदिनु होला। ओम सम शनिश्चराय नमः स्वाहा भन्ने मन्त्रको जप गर्नाले पनि तुलसी रोपिदिनुहोस्, तुलसीमा जल अर्पण गर्नुहोस्, बत्ती बालिदिनुहोस्, जसले गर्दा स्वास्थ्यगत समस्याहरू क्रमिक रूपमा कम भएर जानेछ। या पिपलमा जल चढाउनाले पनि। यो एउटा प्रथा हो, ध्वनि विज्ञान हो। ज्योतिषशास्त्र भनेको कर्मकाण्ड, पूजापाठ भनेको ध्वनि विज्ञान हो दर्शकबिन, जसले गर्दा तपाईभित्र त्यो ऊर्जा भरिदिने काम गर्छ मन्त्र शक्तिले। गुरुहरू त मात्र एउटा माध्यम हुन् मन्त्र उच्चारणका। जो शक्ति छ त्यो मन्त्रमा छ, त्यो ध्वनिमा छ। शनिको दशा चल्यो, शनिको मन्त्र उच्चारण गर्ने ओम सन्नो देवी रविष्टय आपो भवन्तु पितै सन्जो रवि स्रवन्तु न, यो मन्त्र उच्चारण गर्दाखेरि गर्दै गर्दाको निक्लिएको ध्वनि, उत्पन्न भएको ध्वनिले शनिसँग सम्बन्धित केही नकारात्मक प्रभावलाई कम गरेर सकारात्मक प्रभावको या सकारात्मक ऊर्जा वृद्धि गराइदिन्छ। त्यस्तै गरेर सूर्यको दशा चलेको छ भने सोही अनुरूपको मन्त्रहरू छ, त्यही सोही अनुरूप मन्त्रहरू उच्चारण गर्दाखेरि सोही अनुरूपको ध्वनि निस्किने गर्छ। जस्तो सूर्यको समयमा ओम आकृष्णे नरजसा वर्तमानो निवेशयन्न मृतन मर्तञ्च हिरण्ययन सविता रथेना देवो जाति भुवनानि पश्यन्न ओम घृणी सूर्याय नमः, सोही अनुरूपको ध्वनि निस्किने गर्दछ, ध्वनि उत्पन्न हुने गर्दछ, जसले गर्दा तपाईँ हामीभित्र एउटा ऊर्जा सिर्जना हुन्छ। 72,000 नाडीहरूका या कोशिकाहरू छन् जसमा रहेका या सूक्ष्म रूपमा रहेका ऊर्जाहरू पुनः सक्रिय बन्ने गर्दछन्। यस्तो ध्वनि श्रवण या उच्चारण मात्रले पनि यो समयको ज्ञान गराउने भएकाले ज्योतिषशास्त्रले यो समय तपाईँका लागि त्यति शुभ समय छैन कालबोधक हो, कालको समयको ज्ञान गराइदिन्छ। यो समयमा तपाईँ यस्ता कर्महरू गर्नुहोस्, यो समयमा तपाईँ यस्तो कर्म गर्नुहोस्, यो समयमा तपाईँ परिवारसँग रहनुहोस्, बस्नुहोस्, या यो समयमा तपाईँ कुल कुटुम्बसँगको सम्बन्धमा या वैचारिक मतभिन्नता हुन सक्ने भएकाले त्यो क्षेत्रहरूमा अलिकति सावधानी अपनाउनुहोस्। तपाईँको कर्मक्षेत्र यो बन्छ या यो गराउनुहोस्। क्षेत्र र समयको ज्ञान गराइदिने हो। हिँड्ने बाटो त या हिँड्ने त स्वयंले हो। र तत्तत् समयमा जुन जुन समयमा ग्रहको नकारात्मक प्रभाव परिरहेको हुन्छ सोही ग्रह सम्बन्धी मन्त्र उच्चारण गर्नाले ध्वनि विज्ञानको एक किसिमको ध्वनि उत्पन्न हुन्छ। ध्वनि विज्ञानको आधारमा हामीले हेर्ने हो भने एक किसिमको ध्वनि उत्पन्न हुन्छ मन्त्र उच्चारणका साथमा हो। मन्त्र उच्चारण गर्ने विधि तीन प्रकारका छन्, मनसा, वाचिक र तीन प्रकारले, जस्तो उपांशु विधि, मनसा विधि र बोलेर गर्ने विधि। कस्तो अवस्थामा उच्चारण गर्ने त? जस्तो मनसा भनेको कसरी गर्ने त, के हो त मनसा? उपांशु भनेको के हो त? हो, गुरुहरूले त यो कुरो या यो विषयमा थाहा पाउनु भएको छ र जो दर्शक हामीसँग जोडिनु भएको छ उहाँहरूलाई यो उपांशु मनसा भन्ने थाहा छैन। के हो त भने यदि तपाईँले गायत्री मन्त्र जप्नुहुन्छ भने तपाईँ भित्र आफैले एकाग्र भएर ध्यानलाई एकत्रित राखेर मनलाई नियन्त्रणमा राखेर के गरिन्छ त? या तपाईँले दैनिक जप गर्ने गर्नुभएको छ कुनै मन्त्र भने त्यो मन्त्रलाई मुख या ओठ नहल्लाइकन गर्नु पर्यो। भित्रबाट त्यो मन्त्रलाई हाम्रो शरीरभित्र मात्र चलायमान गराउनु पर्यो, जसले गर्दा हाम्रो त्यो ऊर्जा पैदा हुन्छ, त्यो ऊर्जा बाहिर जान पाउँदैन। तपाईँको शरीरभित्रै त्यो ऊर्जाले एक किसिमको तपाईँभित्र फेरि ऊर्जा पैदा गरिदिरहेको हुन्छ। र मनमा नै गर्ने विधिलाई मनसा भनिन्छ। ओठ मात्र हल्लाएर गर्ने विधिलाई उपांश विधि भनिन्छ भने बोलेर या वाचन गरेर गर्ने विधिलाई यो मन्त्रोच्चारणका साथ गरिन्छ, जसलाई ध्वनि विज्ञान भनिन्छ। ध्वनि विज्ञानको आधारमा ग्रह मन्त्रले काम गर्ने गर्दछन्, ऊर्जा पैदा गर्ने गर्दछन्, सकारात्मक ऊर्जा वृद्धि गराउने गर्दछन्, सकारात्मक सोचको वृद्धि गराउने गर्दछन्, विकास गराउने गर्दछन्, जसले गर्दा तपाईँ हाम्रा दैनिक क्रियाकलापमा सहजीकरण बन्नेछ, मन जानेछ, ध्यान जानेछ, स्फूर्ति बढ्नेछ, दिन शुभ रहनेछ, नैराश्यता हटेर जानेछ। तसर्थ मन्त्र जप गराइदिनु। र यहाँले पठाउनु भएको कुण्डली यहाँ म अलिकति जोड्न चाहेँ, किनकि कसरी गर्छ त मन्त्र शक्तिबाट कार्य सम्पन्न कसरी हुन्छन् त भन्ने विषयलाई। र शिवजीको आराधना उपासना गर्नुहोस्, तुलसी रोप्नुहोस्, तुलसीको बोटमा जल अर्पण गर्नुहोस् या बत्ती बालिदिनुहोस्। यति गर्नाले पनि यो अहिलेको समयमा जो स्वास्थ्यगत समस्याहरू देखिएका छन् ती समस्याहरू क्रमिक रूपमा हट्दै जाने देखिएको छ। र त्यस्तै गरेर आमा बुवासँगको सम्बन्ध पनि राम्रो छ। जो तपाईँको सन्तान प्राप्ति पछिको समय तपाईँहरूको पनि केही आर्थिक उन्नति र वृद्धि भएको पनि देखिन्छ कुण्डलीमा, किनकि पूर्ण दृष्टि कर्मक्षेत्रमा पितृभावमा देखिरहेको छ, जसले गर्दा घर, जग्गा, जमिन, गाडी घोडा लगायतका क्षेत्रहरूमा पनि तपाईँहरूको केही परिवर्तन र उन्नति भएको देखिएको छ। स्वास्थ्य क्षेत्रमा पनि अलिकति सावधान अपनाउनुहोला। यहाँलाई आफ्नो प्रश्न राख्नुभयो, आफ्नो जिज्ञासा प्रेषित गर्नुभयो, यहाँलाई धन्यवाद। र अन्य दर्शक महानुभावहरूले पनि आफ्नो प्रश्न प्रेषित गर्न चाहनुहुन्छ यसै प्रकारमा भने हामीसँग प्राप्त भइरहेको अन्य जिज्ञासाहरूलाई पनि हामी क्रमिक रूपमा समेट्दै जानेछौँ। र यहाँहरूका लागि पनि यो हामी हाम्रो इमेलमा यहाँहरूले आफ्नो सन्तान या परिवारको या आफ्नो नजिकका व्यक्तिहरूको कुण्डली प्रेषित या जन्ममिति प्रेषित गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो इमेल आइडी रहेको छ bhavishya.darpan@kmg.com.np मा पठाउन सक्नुहुन्छ। र दर्शकवृन्द, यहाँहरूलाई मैले जोड्न चाहेँ, यो अस्तको बेलामा कस्ता कर्महरू वर्जित छन् त, के के गर्ने? जस्तो यी कर्महरू वर्जित छैनन्, जस्तो नवजात शिशुको नामाकरण, जसलाई हामीले चलन चल्तीमा न्वारन गर्ने भनिन्छ नि, नामाकरणको विधि, त्यो रोकिँदैन। अन्नप्राशन जस्ता कर्महरू रोकिँदैनन्। हो, कोही बिरामी हुनुभएको छ, उपचार पद्धतिमा हामीले गर्ने महामृत्युञ्जय पनि गर्न पाइन्छ त्यो समयमा। कस्ता कर्महरू चाहिँ नगर्ने त? जस्तो यो समयमा यही वैशाखको 16 गतेदेखि शुक्र अस्त भएको छ पूर्वमा प्रात 10:16 हो।
शुक्र अस्त र बृहस्पति अस्तमा गरिएका कामहरू त्यति फलित हुँदैनन् क्या दर्शकबिन। शुभ ग्रहको दृष्टि रहँदैन, शुभ ग्रहको प्रभाव रहँदैन, त्यो समयमा निष्क्रिय भएको हुन्छ, शून्यतामा हुन्छ। हो, तपाईँ हामीले गर्ने दैनिक कर्महरू फेरि रोकिँदैनन्। गृह वास्तु भयो, जस्तो वास्तु पूजन गरिन्छ नि, तपाईँ हामीले बनाउँछौँ, नयाँ घर बनाउँछौँ। नयाँ घर बनाउँदाखेरि घर बनाउने क्रममा विभिन्न सामग्रीको प्रयोग भएको हुन्छ, विभिन्न स्थानबाट आएका हुन्छन् ती सामानहरू, ती सामग्री गृह निर्माणमा आवश्यक पर्ने सामग्रीहरू। ती सामग्रीहरू हो, कतिपय ती सामग्रीका साथसाथ, ती सामानको साथसाथै केही सकारात्मक तत्त्वहरूको पनि मिश्रित भएको हुनसक्छ, नकारात्मक तत्त्वहरू पनि मिश्रित भएको हुनसक्छ र उक्त तत्त्वबाट या प्राप्त हुने ऊर्जाहरू, नकारात्मक ऊर्जाहरूलाई न्यूनीकरणका लागि, सकारात्मक ऊर्जाको वृद्धिका लागि पनि गृहवास्तु गरिन्छ। हो, त्यस्ता कर्महरू वर्जित छन्। शिलान्यास, नयाँ घर बनाउन लाग्दै हुनुहुन्छ भने शिलान्यास गर्न पनि मिलेन यो समयमा। हो, जलाशय निर्माण गर्दै हुनुहुन्छ, ताल पोखरी इनार जस्ता क्षेत्रमा या ती निर्माण गर्दै हुनुहुन्छ भने पनि यो समयमा वर्जित गरिएको छ, वर्जित मानिन्छ। नयाँ नयाँ कुराहरू जस्तो इनार खन्ने पनि भएन, ताल या बनाउने अवस्था पनि यो समयमा राम्रो मानिँदैन, कुवा खन्नको लागि पनि यो समयमा त्यति राम्रो मानिँदैन। त्यस्तै गरेर आगामी 25 गतेदेखि फेरि मङ्गलबार, 25 गते मङ्गलबारदेखि गुरु पश्चिममा अस्त हुँदैछन् प्रातः 9:47। दुईटै ग्रहको त्यति शुभ प्रभाव रहँदैन यो समयमा, त्यही भएर यो समयमा शुभ कर्महरू वर्जित छन्। त्यस्तै गरेर असार 21 गते मात्र उदय हुनेछन् शुक्र पूर्वमा है दर्शकबिन। यहाँहरूलाई मैले पुनः यो यहाँहरूको जानकारीका लागि राख्न चाहेँ। आउँदो असार 21 गते शुक्र पश्चिममा उदय हुँदैछन्, रातिको समय रहनेछ 24:53 भनिएको छ, राति 12:53 मा हुनेछ। त्यस्तै गरेर यो समयमा पोखरी इनार खन्नु हुँदैन, नयाँ मन्दिरहरू देवालयहरू निर्माण पनि वर्जित गरिएको छ दर्शकबिन यो शुक्र अस्तको समयमा या बृहस्पति अस्तको समयमा। र नवजात शिशुको यदि कपाल काट्ने, चुडाकर्म भनिन्छ जसलाई, कपाल काट्ने छेवर गर्ने पनि भन्छौँ तपाईँ हामीले, त्यो कर्म पनि गर्नु हुँदैन यो समयमा, यो अस्तको समयमा। पहिलो पल्टका लागि नवजात शिशुको जन्म पश्चात पहिलो पटक यदि कपाल काट्दै हुनुहुन्छ भने पनि त्यो पनि वर्जित गरिएको छ। यो वर्जित समय मानिन्छ। यो समयमा यदि हो के फरक पर्दैन भनेर काट्नुहुन्छ भने तत्सम्बन्धी समस्याहरू देखा पर्नेछन् स्वास्थ्यगत रूपमा या विभिन्न रूपमा। यो समयमा नवीन कपाल काट्नहरू भएन नयाँ या नवजात शिशुहरूको भने कान छेड्न पनि वर्जित मानिन्छ। यो समयमा कान पनि नछेड्नुहोस् भनेर भनिन्छ। र अर्को कुरा के छ दर्शकवृन्द भने पहिलो पटक यदि तपाईहरू तीर्थस्थलको भ्रमण गर्दै हुनुहुन्छ, अहिले त यो एकदम प्रचलनमा रहेको छ तीर्थयात्रा गर्ने, विभिन्न देवालयहरूमा शक्तिपीठहरूमा गएर देवीको या त्यो दिव्य शक्तिको दर्शन गर्ने, त्यो तत्त्वको दर्शन गर्ने या त्यस्ता अवस्थाहरू पनि यदि तपाईहरूले पूर्व रूपमै मेरो काम सफल भएपछि, यो पनि छ नि त फेरि मानव स्वभाव हो, मेरो यो काम फलानु काम सफलताका पूर्वक या सफल भयो भने म फलानु देवी देवताको दर्शन गर्छु या देवालय जान्छु, त्यहाँसम्म म आउँछु भनेर चाहिँ हामीले भाकल गर्ने गर्छौँ क्या। यो तपाईँ हाम्रो एउटा स्वभाव पनि हो, मानवीय गुण पनि हो, मानवीय स्वभाव पनि हो। जब आफूभन्दा माथि आफूलाई साथ दिने मान्छे या तपाईँ हामीले बस्ने घरमा छत छैन भने आकाश हुन्छ र हामी भगवानको भरोसा भनेर पर्खिने गर्छौँ। त्यो भनेको भगवत कृपा प्राप्त होस् भनेर अन्तिम विश्वास भनेको त्यो शून्यमा गएर हुन्छ, त्यो भगवत शक्तिमा गएर हुन्छ। तसर्थ पहिलोपल्ट तीर्थस्थलको भ्रमण गर्दै हुनुहुन्छ भने पनि यो समयमा त्यति शुभ मानिँदैन। यो समयमा या भाकल पुरा गर्नेहरू जस्तो हुन्छ नि, मैले सपनामा यस्तो देखेँ के गरौँ भन्ने खालको त्यो मन्दिरको निर्माणका कुराहरू भए, यी जति कर्महरू छन् यो कर्महरू चाहिँ वर्जित छन् दर्शकबिन। यो समयमा देवताहरूको प्राण प्रतिष्ठा, देवालयको प्राण प्रतिष्ठाहरू भए यो कर्म पनि यो समयमा हुँदैन। जस्तो अन्य भनेको व्रतबन्ध, विवाह, दीक्षा ग्रहण, दीक्षा भनेको गुरुहरूबाट या तद्विषयको ज्ञाताबाट त्यो ज्ञान लिनु, दीक्षा ग्रहण, यी समय यी कर्महरू पनि यतिखेर बन्दैन। त्यस्तै गरेर गृहारम्भ, जग राख्ने अथवा नयाँ घर निर्माण गर्ने र ग्रहसँग सम्बन्धित धेरै कुराहरू छन्। त्यस्तै गरेर तुला दान लगायतका विभिन्न कर्महरू पनि यो समयमा वर्जित गरिएको छ। र दर्शकबिन अर्को एउटा महत्त्वपूर्ण कुरा जो विद्यारम्भ भन्छ कि नवजात शिशुलाई पहिलो पल्ट अक्षर चिनाउने भनिन्छ विद्यारम्भ भनेर, त्यो पनि यसमा त्यति शुभ मानिँदैन भनेको छ धर्मशास्त्रले। बृहस्पति र शुक्र अस्तको बेलामा यही कर्म पनि नगर्नु भनेर भन्छ। त्यस्तै गरेर संस्कार लगायतका विभिन्न संस्कार, यी षोडश संस्कार मध्येका कर्महरू पनि त्यति शुभ मानिँदैनन्। तर षोडश संस्कार अन्तर्गतका नवजात शिशुलाई पहिलोपल्ट अन्न खुवाउने या अन्नप्राशन लगायतका कर्महरू चाहिँ फेरि वर्जित हुँदैनन्, किनकि त्यो कर्म भनेको छैठौँ र आठौँ महिनामा पुत्रका लागि गरिन्छ भने छोरीका लागि 5 र 7औँ महिनामा गरिन्छ जन्मदेखि। यदि छोरीको अन्नप्राशन गर्नु पर्यो भने 5 र 7 महिनामा गर्ने विधान छ। त्यस्तै गरेर छोराका लागि 6 र 8 महिनामा गर्ने विधान छ। यो बीचमा ती महिनाहरू गए भने फेरि गर्न मिल्दैन र अन्नप्राशन जस्ता कर्महरू रोकिँदैन। तपाईको जन्मतिथि परेको छ, मार्कण्डेयादि अष्टचिरञ्जीवीको पूजन गर्ने सोचमा हुनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ, तर देवालयमा गएर, मन्दिरमा गएर मार्कण्डेयादि अष्टचिरञ्जीवी षष्ठिका देवी सहित मार्कण्डेयादि अष्टचिरञ्जीवीको पूजन पनि गर्न पाइन्छ, किनकि जन्मतिथिमा गर्ने कर्म भयो यो, देवालयमा गएर गर्न सकिन्छ। त्यस्तै गरेर सप्ताह पुराणहरू पनि कार्य यस्ता कर्महरू पनि वर्जित छन्, यो समयमा गरिँदैन। विशेष गरी नयाँ कार्यहरू जस्तो उद्घाटन भयो या व्यावसायिक प्रतिष्ठानको सुरुवात गर्ने भयो, नयाँ नयाँ कल कारखाना उद्योगहरू खोल्ने भयो, यो समयमा त्यति राम्रो मानिँदैन। ज्योतिषीय दृष्टिकोणबाट हेर्दाखेरि यो समय त्यति लाभको समय मानिँदैन। यो समय भनेको प्रकृतिमा पनि केही असहज परिस्थिति बन्न सक्छ, अतिवृष्टि जस्ता समय बन्न सक्छ, ग्रह गोचरको नकारात्मक प्रभाव प्रकृतिमा पनि या त्यो अवस्था बन्न सक्छ भन्छ धर्मशास्त्र र ज्योतिषशास्त्रले। र दर्शकबिन प्रसङ्गलाई म जोड्नेछु यहाँहरू समक्ष र हाललाई कार्यक्रम भविष्य दर्पणमा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। र हामी चर्चा गरिरहेका छौँ अस्तका समयमा अरू ग्रहहरू अस्त हुँदाखेरि खासै फरक नपर्ला, शुभ कर्मका लागि त्यति वर्जित छैनन् शुभ कर्म अन्य ग्रहहरूका लागि, तर बृहस्पति र शुक्र ग्रह शुभ ग्रह अन्तर्गत यी दुई ग्रहको अस्त र उदयले धेरै प्रभाव पार्ने गर्छ सत्कर्म शुभ कर्महरूका लागि, जसले गर्दा बृहस्पति र शुक्र यी दुई ग्रह अस्तका समयमा शुभ कर्महरू वर्जित हुन्छन्, जस अन्तर्गत यहाँहरू समक्ष कस्ता कर्महरू नगर्ने त यो समयमा कस्ता कर्महरू चाहिँ वर्जित छैनन् त भन्ने विषयमा हामी चर्चा गरिरहेका छौँ। हो, नवीन कार्यहरू, नयाँ व्यापार व्यावसायिक प्रतिष्ठानहरूको शुभारम्भ पनि यो समयमा त्यति उचित मानिँदैन, त्यति शुभ मानिँदैन, शुभ हुँदैन भनौँ, मानिँदैन भन्दा पनि शुभ हुँदैन। यो समयमा गरेका यी नयाँ व्यापार व्यवसायहरू सुरुवात गर्ने या देवालयहरूको निर्माण गर्ने, तलाउहरू लगायतका जलका स्रोतहरूको निर्माण गर्ने यो समय त्यति शुभ होइन। यो समयमा नगर्नु भनिन्छ, धर्मशास्त्रले पनि यो समयमा गर्नु हुँदैन भनेर भनेको छ। अब धर्मशास्त्रको विपरीत गएर गर्ने हो भने त तपाईँ हाम्रो विचार हो, मानवीय गुण, मानवीय स्वभाव, त्यो हामी प्रयोग गर्न सक्छौँ। त्यस्तै गरेर अर्को के पनि भनिन्छ भने विदेश गमन पनि नगर्नुहोस् भन्छ क्या यो समयमा। वैदेशिक यात्राहरू, विदेश नजानुहोस्, फलित हुँदैन, फलिफाप हुँदैन। तपाईँ जुन इच्छा लिएर जुन मनोकामना लिएर ती क्षेत्रहरूको यात्रा गर्दै हुनुहुन्छ या रोजगारका लागि जाँदै हुनुहुन्छ, त्यो यो समयमा यो 2 महिनाको समय त्यति शुभकारक समय छैन। र दर्शकबिन, यो त रह्यो उदय र अस्तकालमा के कस्ता कर्महरू गर्ने, देवसँग सम्बन्धित, देवशक्तिसँग सम्बन्धित कर्महरू यो समयमा वर्जित छन्। र यो अवस्थामा ग्रहहरूको पनि परस्पर दृष्टि हुन्छ, ग्रहहरूको पनि एक अर्कामा सम्बन्ध हुने गर्दछ खगोलीय अवस्थामा, जसले गर्दा शुभ ग्रहको दृष्टि र प्रभाव यदि कम हुँदै गएर अशुभ ग्रहहरूको प्रभाव यदि वृद्धि हुँदै जाँदाखेरि प्राकृतिक केही विपत्तिहरू पनि आइपर्न सक्छन् भनेर ज्योतिषशास्त्रले भन्छ। शुभ ग्रह र अशुभ ग्रहको या प्रभावमा एकरूपता रह्यो भने त्यस्तो अवस्थामा फेरि प्राकृतिक विपत्तिहरूबाट खासै डराउनु पर्ने अवस्था बन्दैन। तसर्थ धेरै भविष्यवाणीकर्ताहरूले पनि के भन्नुभएको छ भने यो 81 साल एकदमै प्राकृतिक रूपमा या विपत्ति रूपमा आउने गर्नुभएको छ, विपत्ति आइपर्छ भनेर तपाईँ हामीले सुन्ने गरेका छौँ या देख्ने गरेका छौँ भनेको पनि, तर के आधारमा भन्नुभएको छ उहाँहरूले जान्नुहोस्। तर यो समयमा हो केही कुराहरू हामीले मान्न पर्ने हुन्छ। ग्रहगत रूपमा जस्तो खगोलीय अवस्थामा हुने ग्रह ताराहरूबाट उत्पन्न हुने केही नकारात्मक प्रभावहरू तपाईँ हामी बसेको पृथ्वीमा पनि पर्न सक्छ, जसले गर्दा केही प्राकृतिक विपत्तिहरू आउने जस्ता सम्भावनाहरू बढेर जाने भएकाले यो समयमा आफैले मात्र साधना गरौँ। दैनिक कर्महरू जस्तो दैनिक तपाईले आराधना गर्नुभएको या कुलको स्मरण गर्ने गर्नुभएको छ या इष्टको स्मरण गर्ने गर्नुभएको छ, कुनै पनि देवी देवताको स्मरण गर्ने गर्नुभएको छ भने त्यसैलाई निरन्तरता दिउँ। त्यो शक्ति आर्जनका लागि एकदमै सही समय रहेको छ अहिलेलाई र व्यक्तिगत रूपमा गर्ने हो। र दर्शकबिन, यसै क्रममा जस्तो तपाईँ हाम्रो जन्मकुण्डलीमा एउटा योग बन्ने गर्छ, सुन्नु पनि भएको होला यहाँहरूले, लक्ष्मी नारायण राजयोग। अब के हो त लक्ष्मी नारायण राजयोग? साक्षात लक्ष्मी र नारायणको कृपा तपाईमा बन्ने गर्दछ यदि तपाईको कुण्डलीमा यो राजयोग छ भने। कसरी बन्छ त यो राजयोग? लक्ष्मी र नारायणको कृपा तपाईमाथि बन्यो भने त्यो तत्त्व तपाईको जीवनमा या तपाईको कुण्डलीमा तपाईले त्यो तत्त्वको खोजी गर्दा त्यो तत्त्व तपाईले प्राप्त गर्न सक्नुहुन्छ भन्ने सम्भावना देखिएको छ भने जीवनमा केही ठूलो परिवर्तन पनि हुने सक्छ। यो योगले गराइदिन्छ पनि। ग्रहबाट प्राप्त भएका ऊर्जा र त्यो योग देखियो भने तपाईले सोच्नुभएको कर्महरू या तपाईले गर्नुभएका कर्महरूलाई अलिकति मात्र परिवर्तन गर्न आवश्यक पर्छ। ह्रस्व दीर्घ भने जस्तो थोरै मात्र। र लक्ष्मीनारायण राजयोग कारक ग्रह कुन कुन हुन् त भने शुक्र र बुध ग्रहलाई मानिन्छ लक्ष्मी र नारायणको राजयोग कारक ग्रह, जो मित्र ग्रह पनि हुन् शुक्र र बुध ग्रह। शुक्र भनेको सुख सुविधा र भौतिक वादको चिन्तन गराउँछ शुक्र ग्रहले। त्यस्तै गरेर त्यति मात्र नभएर नवीन कार्यहरूको नवीन विषयहरूको खोजी पनि गराउँछ, चिन्तन गराउँछ शुक्र ग्रहले भने बुध ग्रहले अर्थोपार्जनको क्षेत्रमा विशेष ध्यान दिन्छ। आर्थिक क्षेत्र हेर्छ बुध ग्रहले, अर्थको अवस्था हेर्छ। अहिलेको समयलाई जोडेर हेर्ने हो भने ब्याङ्किङ कारोबार हेर्छ बुध ग्रहले। तपाईको कुण्डलीमा यदि बुध ग्रह उच्च ग्रह प्रभाव भएर या प्रभावशाली छ या भाग्यस्थानमा उच्चको भएर बसेको छ भने तपाईलाई ब्याङ्किङ कारोबारबाट तपाईको उन्नति हुनेछ, आर्थिक उन्नति। र बुद्धिको कारक पनि हो बुध ग्रह। बुद्धिको कारक पनि किन मानिन्छ भने सबै ग्रहहरू केही न केहीको कारक ग्रह भएर बसेका छन्। कारक ग्रहका रूपमा हो, एउटा प्रतीकका रूपमा, प्रतिनिधित्वका रूपमा हामीले लिने गर्दछौँ ती ग्रहहरूको स्वभावलाई। तर शुभ अवस्थामा रह्यो भने त्यसले सत्कर्म सत्फल दिने गर्दछन्, जीवनमा त्यो ऊर्जाहरू वृद्धि गराइदिने गर्दछन् तपाईँ हामीमा।
नत्र यति धेरै मानवहरूको स्वभाव त एउटै हुनुपर्ने हो नि, किन फरक पर्न जान्छ? तपाईको स्वभाव छुट्टै छ, मेरो स्वभाव छुट्टै छ, अर्को व्यक्तिको स्वभाव छुट्टै छ। सोच्ने तरिका र विचार मनन गर्ने विषयहरू नै या तरिका नै फरक छन्, मिल्दैन एक अर्कामा। केही मिले जस्तो हुन्छ तर त्यो मिलेको र पनि फेरि बेमेलको अवस्थामा जान्छ, त्यसमा तर्कहरू उत्पन्न हुन थाल्छन्। स्वभाव किन फरक पर्छ त? यिनै ऊर्जाहरूले तपाईँ हामीलाई प्रभाव पारिरहेको हुन्छ जो ग्रहबाट प्राप्त भएका हुन्। यति भन्दै गर्दा फेरि सबै कुराहरू ग्रहमा लगेर जोडिने पनि होइन दर्शकबिन। कस्तो हो भने भाग्यसँग जो भाग्यलाई मान्नुहुन्छ ती व्यक्तिहरूका लागि, जो पितालाई पिता भन्नुहुन्छ ती व्यक्तिहरूका लागि, र परिवर्तित शब्दहरू प्रयोग गरेर कसैले पितालाई पिताश्री भन्नुहोला, मान्न त पर्यो, मान्ने व्यक्तिहरूका लागि, सत्कर्मका लागि प्रेरित हुने व्यक्तिहरूका लागि यी ऊर्जाहरू एकदमै सफलदायक, सफलताका कारक हुन् यी ऊर्जाहरू, ग्रहबाट प्राप्त हुने ऊर्जाहरू। तसर्थ यो ऊर्जा प्राकृतिक रूपबाट प्राप्त भएको हुन्छ तपाईँ हामीमा। ग्रहको परस्पर दृष्टि रहने भएकाले कुण्डलीको आधारमा या कुण्डलीको दृष्टिकोणबाट, ग्रह गोचरको दृष्टिकोणबाट तपाईँ हामीले हेर्ने हो भने परिवारमा या समाजमा होस्, ती क्षेत्रहरूमा झुकाव बढाउँछ, फरक फरक छ। र भाग्यलाई यो बाटो हिँड्नुहोस् भनेर मार्गदर्शन गराउने कर्म भनेको ज्योतिषशास्त्र हो, हिँड्ने काम भनेको तपाईँ हाम्रो हो। तसर्थ दुईटै पाटालाई हेर्नुपर्छ। जस्तो रथका दुई पाङ्ग्रा नभए रथ चल्दैन भने चाहिँ भाग्य र कर्म दुवैलाई मिलाउनु पर्ने हुन्छ र मात्र सफलता प्राप्त हुन्छ भनिन्छ दर्शकबिन। र लक्ष्मीनारायण राजयोग जब साक्षात तपाईँ हाम्रो कुण्डलीमा पर्यो भने यसले दैविक कृपा त प्राप्त हुन्छ, त्यो अदृश्य शक्ति, दैविक शक्तिको कृपा प्राप्त हुन्छ, दैविक देवी देवताबाट प्राप्त हुने कृपा त प्राप्त हुन्छ, तर भौतिक सुख सुविधा पनि प्राप्त हुन्छ। र दर्शकबिन, हाम्रो धर्मशास्त्रमा यस्ता यस्ता मन्त्रहरू पनि थिए जसले मृत व्यक्तिलाई जीवित गराउन सक्थ्यो। ती मन्त्रहरू थिए। तपाईँ हामीले पनि हाम्रा धर्म ग्रन्थहरूमा, अध्यात्म ग्रन्थहरूमा हेऱ्यौँ भने प्राप्त गर्छौँ। कुनै कालखण्डमा सत्य, त्रेता, द्वापर युगमा ती मन्त्रहरू साधनाको विधिबाट मृत व्यक्तिलाई जीवित गराइदिनुहुन्थ्यो हाम्रा अग्रज ऋषि महर्षिहरूले। तर ती मन्त्रहरू कहाँ गए त? अहिले ती मन्त्रको प्रयोग किन छैन त? ती मन्त्रहरू किन लुप्त या लोप भएर गए, हराएर गए? यसले गर्दा पनि तपाईँ हाम्रो सभ्यता, तपाईँ हाम्रो संस्कार भनेको हराउँदै जान थालेको हो। प्रयोग र नवीन नवीन कुराहरूको प्रयोग नहुनु, खोज नहुनु हो। त्यतिखेरका हाम्रा अग्रज ऋषि महर्षिहरूले अवश्य यो यस्तो समय पनि आउँछ, युगान्त परिवर्तन पछिको समय मानवमा यस्तो खालको स्वभाव वृद्धि भएर जान्छ जो लालचा मात्रै या लालसा मात्रै वृद्धि हुन्छ या लोभको भावना मात्रै विकास हुन्छ भनेरै होला। ती मन्त्रहरू जो व्यक्तिले आर्जन गर्नुभएको थियो ती व्यक्तिहरूसँगै गए। मन्त्रदान गर्दा पनि, व्रतबन्धमा मन्त्रदान गर्दा पनि तपाईँ हामीले देखेको छौँ नि, व्रतबन्ध संस्कार, चुडो, उपनयन, वेदारम्भ, समावर्तन लगायतका कर्म हुन्छन्, त्यहाँ मन्त्रदान हुन्छ। मन्त्रदान हुँदाखेरि गोप्य रूपमा बटुकलाई गुरुले दिनुहुन्छ मन्त्र। किन एकदमै छोपेर दिने चलन छ। त्यो मन्त्रबाट उत्पन्न हुने प्रभाव त्यो संस्कारमा बाँधिएको व्यक्तिलाई त्यसले प्रभाव पारोस्। जो विधि, जपको विधि छ, मनसा उपांशु लगायतका यी तीनटा विधि छन् र बोलेर गर्ने, ती तीनटा विधि अन्तर्गत उत्पन्न हुने ऊर्जा ती संस्कारमा बाँधिन लागेको व्यक्तिलाई या बटुकलाई त्यसले त्यो ऊर्जा मात्र उसमा मात्रै केन्द्रित होस् भनेर छोपिएको हुन्छ त्यहाँ। तर यो अलिकति यसको व्याख्या फरक पर्न सक्ला, अहिले समय समयको साथसाथै यो अपव्याख्या पनि गर्ने गर्नुभएको हामीले पाउँछौँ, तर त्यो होइन दर्शकवृन्द। व्रतमा बाँधिनु, त्यसमा वेदको अध्ययन कसरी गर्ने सिकाइन्छ, त्यो संस्कारमा जुन व्रतबन्ध अन्तर्गतका संस्कारमा वेदको अध्ययन कसरी गर्ने, त्यस्तै गरेर जुन अध्ययनका लागि हामी अहिलेको समय त घरैबाट अध्ययन गर्ने चलन, तर त्यो समयको जुन समयमा व्रतबन्ध संस्कार प्रारम्भ भएको थियो, गुरुकुलीय पद्धतिमा संस्कार हो, त्यो समयको संस्कारमा व्रतबन्ध नभई जुन व्रतमा या परिधिमा नराखी या नबाँधिकन उक्त व्यक्तिहरूलाई उच्च शिक्षाका लागि योग्य मानिँदैन थियो। हो, कतिपय मन्त्रहरू यस्तो छन्, यो मानवसम्म आइपुग्यो, कलियुगमा रहेका व्यक्तिहरूसम्म चाहिँ यो मन्त्रहरू पुग्यो भने यो मन्त्रको दुरुपयोग हुन सक्छ भन्ने चाहिँ उहाँहरूले त्यतिखेरै थाहा पाइसक्नु भएको थियो, त्यही समयमा थाहा पाउनु भएको थियो। त्यस्तो दिव्य दृष्टिबाट मानवको स्वभाव परिवर्तन हुन्छ भन्ने ज्ञान त्यतिखेरै थियो र ती मन्त्र जोसँग थियो उहाँहरूसँगै गए। यदि ती मन्त्रहरू अहिले हुन्थ्यो भने यसको प्रयोगमा सायद त्यति राम्रो प्रयोग हुँदैन थियो, स्वार्थका लागि प्रयोग हुन्थे। र मन्त्र साधना गर्ने, तर जब जब तपाईँ हामीले मन्त्र सिद्ध गरेका छौँ, यो विधिबाट, हाम्रो अध्यात्म विधिबाट मन्त्र सिद्ध गरेका छौँ र दर्शकवृन्द त्यो मन्त्र सिद्ध छ भने तपाईँ सत्कर्ममा त्यो शक्ति प्रयोग गर्नुहोस्, त्यसले फल दिन्छ, ती व्यक्तिहरूको उन्नति हुन्छ, जसको लाभ तपाईँलाई पनि हुने गर्दछ। यदि नकारात्मक असरका लागि अर्कोको जीवन तहस नहसका लागि त्यस्ता तन्त्र विद्याहरू प्रयोग गर्नुहुन्छ नि तपाईँको जीवन पनि सुख बन्दैन। त्यसै गरेर हाम्रो शास्त्रले भन्छ नि, परोपकार पुण्याय पापाय परपीडनम, अर्कालाई दुःख दिनुभयो भने त्यो दुःखको भागी तपाईँ पनि स्वयं बन्नुहुनेछ। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको निर्धारित समय सकिने लागेको हुनाले कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइरालालाई पनि बिदा दिनुहोला। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।